पछिल्लो समयका एकदमै चर्चामा रहेका खेम सेन्चुरी होइन, उहाँ स्टेजमा होस्, गायनमा होस्, गीत बनाउनेमा होस्, उहाँसँगै तपाईँले एकपछि अर्को गीत गरिरहनु भएको छ। उहाँ कतिको महँगो सर्जक हो, कतिको महँगो गायक हो उहाँ?
उहाँले यो क्षेत्रमा धेरै वर्ष बिताउनु भएको छ, धेरै दुःख गर्नुभएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ र आज खेम सेन्चुरी बनिनु भएको हो। खेम सेन्चुरी बन्नुमा धेरै तिता मिठा पलहरू छन्।
न यो ढोगदिया शब्द चाहिँ पहिल्यैदेखि जमानादेखि चल्या, तर अहिले आएर गीत बन्यो। तपाईँको योभन्दा अगाडिका गीतहरू पनि विवादमा पनि आयो होइन, विवादमा तपाईँको अगाडि पनि आउनु अहिले पनि आउनु भनिरहँदाखेरि यो टिममै विवाद आइदियोस् भनेर लागिरहेको छ कि भन्ने पनि कतिपय आकलन गर्छन् होइन। बिहे अघि दिन्न बरीलाई भन्ने गीत पनि तपाईँले पनि गाउनुभएको थियो। बिहे अघि दिन्न भन्नुको अर्थ के हो भनेर निकै विवादमा आयो होइन।
त्यस्तो होइन, उहाँहरूको भाषाहरूलाई चाहिँ हामीले अझ प्रमोसन गऱ्यौँ, प्रमोट गऱ्यौँ, संरक्षण गऱ्यौँ भनेर चाहिँ उहाँहरू खुसी हुनुपर्ने। पश्चिमको ढोगदिया शब्द पूर्वको मान्छेले यस्तो बनाएर निकाल्यो, खिल्ली उडायो भनेर उहाँहरूले सोच्नु भएको छ। त्यो कदापि होइन, त्यो नियत पनि होइन, त्यो सोच पनि होइन। र यहाँहरूले त्यति यदि लाग्छ भने म गायिकाको हिसाबले, प्रस्तुतकर्ताको हिसाबले माफी माग्न चाहन्छु।
ओके, आज हामीसँग कबिता खत्री हुनुहुन्छ, नेपाली लोकगीत क्षेत्रकी गायिका। विशेष गरी पछिल्लो समयको कुराकानी गर्ने हो भने नमस्ते ढोगदिया तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, यो गीत चाहिँ एकदमै भाइरलको रूपमा अगाडि बढिरहेको छ। युट्युबमा लाखौँ लाख भ्युज पाएको छ। यति बेलासम्म झन्डै 40 लाखले हेरिसक्नु भएको छ। टिकटकदेखि सबैतिर बनाउनु भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ आर्टिस्टहरूमा।
Thank you so much.
यद्यपि तपाईँसँगै खेम सेन्चुरीको स्वर छ होइन, अनि यो गीतमा शब्द र सङ्गीत भन्नुभएको छ रमेश परियारजीले होइन। अब सुरुवातमा तपाईँको गीतको विषयमा कुराकानी गरौँ। नमस्ते ढोगदिया शब्दलाई लिएर केही अलिअलि विवाद पनि भएका छन्, त्यो पनि कुराकानी गरौँला। पहिला सुरुमा नमस्ते ढोगदिया कस्तो भइरहेको छ, कतिको माया पाउनु भएको छ, कतिको खुसी लागिरहेको छ कि?
एकदमै खुसी लागिरहेछ। अन्य गीतहरूमा भन्दा यो गीतमा चाहिँ हाम्रो यही फिल्डको दाइ दिदीहरूले, आम दर्शक श्रोताहरूले एकदमै रुचाइदिनु भएको छ, आशीर्वाद प्रदान गर्नुभएको छ, एकदमै खुसी छु।
अब नमस्ते ढोगदिया शब्दलाई लिएर केही पनि चर्चा पनि त भयो नि होइन, विवादै भयो भनौँ होइन। सम्बन्धित यो विशेष गरी सुदूरपश्चिममा बोलिने लवजलाई ढोगदिया, ढोक छ भन्नु एउटा आदर गर्नुलाई ढोगदिया भन्ने शब्द प्रयोग गरिन्थ्यो। त्यसलाई चाहिँ नमस्ते ढोगदिया थपेर तपाईँले एउटा गीतमा निकालिदिनु भयो, जसले गर्दा देउडा संस्कृति संरक्षण प्रतिष्ठानले चाहिँ अब खिल्ली उडायो अनि अपहेलित गर्ने गरी प्रयोग गरे भन्ने तरिकाले निकाल्नु भएको थियो होइन। अनि अब त्यो एउटा समाचार त आयो, त्यसपछि के भयो त थाहा छैन होइन। के तपाईँले साँच्चै नै त्यो खिल्ली उडाएको भन्ने तपाईँहरूलाई महसुस भएको छ कि छैन? एउटा संस्थाले नै त्यसरी देउडा संस्थाले नै बोलिसकेपछि के खिल्ली उडाए जस्तो लाग्छ?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। विभिन्न भाषाहरू, गीत सङ्गीत भनेको चाहिँ एउटा हाम्रो आमा जस्तै हो है। हामीले हाम्रो आमालाई लात हान्न सक्दैनौँ। गीत सङ्गीतको संरक्षण गर्न, प्रवर्धन गर्न चाहिँ अगाडि बढिरहेको मान्छे म पनि विभिन्न सङ्घ संस्थामा छु। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि कमी कमजोरी होलान्, भयो होलान् विगतमा, तर यो गीतमा चाहिँ मैले त्यस्तो सोचेर गरेको पनि होइन, मलाई अहिलेसम्म पनि त्यस्तो लागेको पनि छैन। अब गीतको केही हुनसक्ला, हाम्रो सर्जकज्यूले बोल्नुहुनेछ। म यो गीतको प्रस्तुतकर्ता गायिका भएको हिसाबले मैले चाहिँ त्यस्तो गरेँ जस्तो लाग्दैन। हाम्रो भेगमा पनि नमस्ते बुवा ढोक गरेँ भन्ने हुन्छ। विभिन्न जात जातिमा चाहिँ विभिन्न भाषाहरू हुन्छन् है।
अहिले चाहिँ पछिल्लो समय चाहिँ संस्थाले, विशेष गरी देउडाकै संस्थाले चाहिँ तपाईँलाई अब यो शब्दको चाहिँ अब अलि होच्याएर भन्यो भन्ने खालको शब्दहरूको प्रयोग गर्यो, खिल्ली उडायो भन्नुभएको छ कि तपाईँहरूले साँच्चै खिल्ली उडाउनु भएको हो?
त्यस्तो होइन, उहाँहरूको भाषाहरूलाई चाहिँ हामीले अझ प्रमोसन गऱ्यौँ, प्रमोट गऱ्यौँ, संरक्षण गऱ्यौँ भनेर चाहिँ उहाँहरू खुसी हुनुपर्ने। हाम्रो पूर्वी भेगमा पनि कतिले भन्नु पनि भएको छ, पश्चिमको ढोगदिया शब्द पूर्वको मान्छेले यस्तो बनाएर निकाल्यो, खिल्ली उडायो भनेर उहाँहरूले सोच्नु भएको छ। त्यो कदापि होइन। मलाई जे सही लागेको छ सबैलाई सही लाग्छ भन्ने पनि छैन। उहाँहरूलाई गलत लाग्न सक्ला कतिपयलाई। त्यहीँको पनि क्या, त्यहीँको समाजको पनि कतिले चाहिँ खुसी व्यक्त गर्नुभएको छ, धन्यवाद व्यक्त गर्नुभएको छ। केही आदरणीय दाईहरूले दिदीहरूले चाहिँ आपत्ति जनाउनु भएको हो। उहाँहरूलाई म के भन्न चाहन्छु भने त्यो नियत पनि होइन, त्यो सोच पनि होइन। र यहाँहरूले त्यति यदि लाग्छ भने म गायिकाको हिसाबले, प्रस्तुतकर्ताको हिसाबले माफी माग्न चाहन्छु, तर गलत गरेको छैन, यसमा म ढुक्क छु। कहीँ पनि के आफूले गल्ती गरेको छ भने पछि रियलाइज हुन्छ नि त। अहिले लगभग गीत निक्लेको चाहिँ 14 दिन भइसक्यो, 14-15 दिन। आजसम्म आम दर्शकहरूको चाहिँ प्रतिक्रिया हेर्दाखेरि म आफैले पनि हजारचोटि त्यो गीत सुन्दा, विषयवस्तुमा बाँधिएर एकाग्र भएर सुन्दा पनि मलाई त्यस्तो फिल भएको छैन।
जस्तो हुन त यो गीतको शब्द रचनाकार होस् अथवा सङ्गीतकार चाहिँ रमेश परियारजी हुनुहुन्छ होइन, उहाँले अझ बढी कसरी सोच्नुभयो, लेख्नुभयो, तपाईँको टिमै हुनुहुन्छ होइन। पछि छलफल भयो होला नि, निकाल्नुभन्दा अगाडि नै विवाद हुन्छ कि, किनभने यो ढोगदिया शब्द चाहिँ पहिल्यैदेखि जमानादेखि चल्या, तर अहिले आएर गीत बन्यो। केही समय अगाडि नानु सिंह भन्ने एकजना सुदूरपश्चिमकै दिदी हुनुहुन्छ, जो आयुष सिंहको आमा भनेर चिनिन्छ उहाँलाई होइन, उहाँ ब्युटी पेजेन्टतिर पनि जानुभएको छ। उहाँले बोलेका शब्दहरू चाहिँ ढोगदिया भन्ने चाहिँ अलिक सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसपछि तपाईँहरूले यो भाइरल भएको शब्दलाई समयलाई पनि क्यास गरेर तपाईँहरूले लिनुभयो। यो के भाइरल भएकै बेलामा गऱ्यौँ भने हाम्रो गीत पनि भाइरल हुन्छ, चर्चामा आउँछ भन्ने खालको तपाईँहरूको उद्देश्य हो कि?
होइन, गीत सङ्गीतमा निरन्तरता दिन्छु, केही बन्छु, केही गर्छु होइन, गीत सङ्गीतको संरक्षण गर्छु भनेर लागेको मान्छेले यो शब्द यसलाई पक्ड्यो भने, यो ट्रेन्डलाई पक्ड्यो भने म भाइरल हुन्छु कि भन्ने त्यो सोच्दैन। यदि त्यो सोच्थ्यो भने धेरै मान्छेहरू त्यसरी लाग्नुहुन्थ्यो होला। वास्तवमा भन्ने हो भने यो शब्द टिकटकमा भाइरल भएको पनि मलाई चाहिँ थाहा थिएन। जब हामी रेकर्डिङ गर्न स्टुडियोमा पुग्यौँ तब यस्तो यस्तो भएको रहेछ भनेर चाहिँ त्यहाँनिर खेम दाई अथवा रमेश दाई दुईजनाको कुरा सुनेपछि के भएको हो र भनेर सोधेँ मैले। सोधेपछि थाहा पाएको हो। मैले दाईलाई चाहिँ एउटा गीत गरिदिनु दाई, मेरो गीत गर्ने बेला पनि भएको छ भनेर ठ्याक्क दाईसँग कुरा गरिरहेको बेलामा दाईले दुईवटा मेलोडी पठाउनु भएको थियो मलाई। अनि स्टेजको लागि चाहिँ यो ठिक छ भन्ने मलाई त्यो लागेर, मलाई त्यो फिल भएको भएर मैले यो गीत हुन्छ ल ओके गरेँ भन्ने हिसाबले गरियो। तर त्यो त्यसरी भाइरल भएको यही टाइमलाई पक्रेर, यो ओडलाई पक्रेर हामीले गऱ्यो भने मेरो गीत जाला, त्यो नियत होइन।
जस्तो अब कतिपय चाहिँ गीत भाइरल भयो भने, गीत विवादमा आयो भने खुसी हुन्छन् के गायक गायिका सर्जकहरू होइन। तपाईँलाई कति खुसी लागिरहेको छ? किनकि लाखौँले हेर्नुभएको छ युट्युबमा, टिकटक बनाउनु भएकै छ, अलिअलि गाली आएर के फरक पर्छ र भन्ने भएको छ कि?
होइन, सबैजनाको प्यारो बन्न पाए हुन्थ्यो, सबैले सकारात्मक प्रतिक्रिया दिनुभयो हुन्थ्यो भन्ने हुन्छ। विवादित शब्द, भाइरल शब्द त्यो त्यति राम्रो होइन। म त्यो चाहने, त्यसको पछि लाग्ने मान्छे पनि होइन। गीतले सफलता हासिल गरिरहेको छ, सबैले चाहिँ माया गरिदिनु भएको छ, त्यसमा एकदमै खुसी छु। तर केही आदरणीय दाइ दिदीहरूले, केही सामाजिक व्यक्तित्वहरूले चाहिँ आलोचना गरिदिइराख्दाखेरि उहाँहरूले पनि एकचोटि म गायिका, प्रस्तुतकर्ता, गीत सङ्गीतको एउटा विद्यार्थी, उम्रिँदै गरेको एउटा बिरुवा मेरो ठाउँमा बसेर हेरिदिनु भएदेखि हुन्थ्यो जस्तो लाग्छ।
तपाईँले कुराकानी गर्नु भएन शब्द रचनाकार रमेश परियार, खेम सेन्चुरीहरूसँग चाहिँ बसेर पछि विवादमा आएपछि अथवा अझ भनौँ यो जुन विज्ञप्ति आयो देउडा सांस्कृतिक संरक्षण प्रतिष्ठानको, कुराकानीहरू भयो कि नै पछि के गर्ने, उहाँहरूले चाहिँ यसरी खिल्ली उडायो भन्नुभएको छ, हामीले पनि विज्ञप्ति निकाल्ने कि गीतमा सच्याउने कि, एउटा टिमको कुराकानी भयो कि केही पनि भएको छैन?
उहाँहरूको त्यो विज्ञप्तिहरू देखिसकेपछि दाइहरूसँग कुरा भयो, अभियसली हुन्छ नै, गीत कति गइरहेछ, कसरी गइरहेछ, कसले कस्तो प्रतिक्रिया दिइरहेछ भन्ने कुरा एउटा टिमभित्र भइसकेपछि कुरा हुन्छ नै। दाइहरूसँग कुरा हुने क्रममा त्यो आउला भन्ने हामीले अपेक्षा गरेकै थिएनौँ होइन। त्यो अलिकति हाम्रो लागि चाहिँ, मेरो लागि चाहिँ स्पेसली नराम्रो हो। म त्यो सोच्ने, त्यसरी हिँड्ने मान्छे होइन। त्यो नआइदिएको भए अझ राम्रो हुन्थ्यो। आइदियो। अनि दाइहरूसँग कुरा गर्दाखेरि दाइहरूले विज्ञप्ति भन्दा पनि हामी सबै एउटा टिम बसेर चाहिँ एकचोटि कुनै मिडियाबाट बोल्ने त्यो विषयमा भन्ने कुरा थियो। अनि अब खेम दाई पनि बिजी, रमेश दाई पनि बिजी, सबै दाईहरू बिजी बिजी भएको हिसाबले हामी त्यति अहिले पछिल्लो टाइममा एक ठाउँमा भएर हामी बोल्न पाएनौँ। तर दाईहरूको कुरा पनि हामीले त्यति गलत गरेको छैनौँ। यहाँनिर मैले गलत गरेँ भन्ने एकजना न एकजनालाई त हुन्छ नि त, त्यो चाहिँ हामी कसैलाई पनि फिल भएको छैन। त्यो भएको कारणले तैपनि समय मिल्यो भने हामी बोल्छौँ होला एक ठाउँमा।
सबैजनाको आफ्नो कुरा राख्नुहुन्छ होइन। अब यो गीत जस्तो अब कतिपयले चाहिँ सामूहिक सञ्जालमा आएका कमेन्ट पनि हेर्ने हो भने नमस्ते ढोगदिया, ढोगदिया भनेकै नमस्ते जस्तै हो, एकै ठाउँमा राखियो, एउटा दुईवटा शब्दलाई किन राख्नु पर्यो भन्ने खालका कतिपयले भने होइन। कतिपयले चाहिँ नमस्ते ढोगदिया तिम्रो हेराइले धड्कन रोकिदिया भनेको अब माया प्रेमका कुरामा चाहिँ किन ढोगदिया भन्ने शब्दलाई राख्नु पर्यो होइन, उता लभ गरेको कुराहरू छ के छ होइन, केटा र केटीका त्यो लभको कुरामा चाहिँ किन ढोगदिया शब्द राख्नु पर्यो, त्यसैले यो खिल्ली उडाए जस्तो भयो भनिएको हो कि। तपाईँहरूलाई त्यो लाग्दैन कि माया प्रेमका कुरामा यो जोडियो?
त्यस्तो होइन, प्रेमिका माया प्रेम भन्ने चाहिँ भेट्ने बित्तिकै हुन्छ भन्ने होइन नि त। माया प्रेम अलि त्यो नजिकको रिलेसन भनेको त चिनजान हुँदै गएपछि हुने हो नि त। सुरुमा भेट्दा त नमस्ते ढोक गरे त्यही नै भनिन्छ नि प्रेमिकालाई पनि। पछि पछि पो अन्य रूपले अन्य भाषाहरूले नजिक भएला बोलिएला होइन। सुरुमा त ढोक गरे नै भनिन्छ। हामीले नमस्ते ढोक दिया डट डट पछाडि केही भनेर ठोक दिया अथवा अन्य केही भनेको भएदेखि हामी नराम्रो हुन्थ्यौँ होला। त्यो भाइरल हुने नकारात्मक हिसाबले नै अगाडि बढाएको हुन्छ नि, विवादित बन्न चाहिएको त्यो हुन्थ्यो होला। तर नमस्ते ढोक दिया तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, मलाई त सकारात्मक नै लाग्छ।
अब हुन त ढोगदिया, यो पछाडि दिया शब्द ढोग भन्ने त सबैलाई थाहा छ, नेपाली शब्दकोशभरि ढोग भन्ने, अब ढोगदिया सुदूरपश्चिमतिर बोलिन्छ होइन। अब पछाडिपट्टि झर्कन रोगदिया यो हिन्दी शब्दलाई मिसाए, अब त्यो भाइरल बनाउनलाई कता कता लए यो शब्दलाई मिलाउनलाई भन्नेहरू पनि छन् कि। जस्तो यो रोगदिया भन्ने शब्द चाहिँ लाई कसरी राख्न त्यसलाई जानुभएछ रमेशजीले, त्यो केही कुराकानीहरू भयो। यो शब्दले त्यो रोगदिया भन्ने शब्द राख्दाखेरि पनि अलिअलि विवादमा आएको हो भन्ने लाग्छ तपाईँलाई?
हर गीतको विषयवस्तु हुन्छ है, एउटा विषयवस्तुमा बाँधिएर बनेका हुन्छन्। यो विषयमा मलाई भन्दा बढी अझ हाम्रो सर्जक रमेश परियार दाईले चाहिँ अझ बढी विश्लेषण गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
एनिवे, अब गीतलाई दुवै तरिकाका प्रतिक्रिया आइरहेका छन् कि, राम्रो पनि छन् नराम्रा पनि छन् होइन। दर्शक दुवै किसिमका हुन्छन्। सर्जकहरूले विशेष गरी नेपाली गीत सङ्गीतकै लोकदोहोरी क्षेत्रकै गायक गायिकाहरूले पनि विभिन्न स्टेटस राख्नुभएको थियो, कसैले राम्रो भन्नुभयो होला, कसैले ठिकै प्रतिक्रियाहरू दिनुभयो होला होइन। एउटा सम्बन्धित प्रतिष्ठानलाई चाहिँ राम्रो लागेन, उनीहरूले अपहेलित भएको महसुस गर्नुभयो, खिल्ली उडाएको महसुस गर्नुभयो, त्यस कारणले विज्ञप्ति निकाल्नुभयो। एउटा विज्ञप्ति सायदै तपाईँहरूको टिमले पनि निकाल्नुपर्छ जस्तो लाग्छ, किनभने उत्तर त दिनु पर्ला नि त होइन, कतिपय अडियन्सका लागि पनि दिनुपर्छ होला। एनिवे, अब यो गीत मलाई लाग्छ कि विवादित भन्दा पनि पोजिटिभ मेसेज, पोजिटिभ भन्नेहरू धेरै हुनुहुन्छ होइन, त्यो सरस्वती कमेन्टको कुरा सबै हेर्दाखेरि। अब यो गीत तपाईँ गायिका भएको हिसाबले, गायक त हुनुहुन्न भएको हिसाबले अहिले सुन्न त पर्छ होला, एक लाइन दुई लाइन कुनै सुनाइदिनुहुन्छ?
हुन्छ, देउनती मन पनि माया गरिदिनु भएको थियो, त्यसलाई पनि अझै धेरै माया गरिदिनु होला, मेरो आफ्नो युट्युबदेखि छ। अनि यो गीतलाई पनि माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहुन्छ होला, गरिदिनुपर्छ पनि। यहाँहरूकै माया आशीर्वाद छ र त हामी अगाडि बढ्न सक्छौँ भन्दै यहाँहरूको लागि स्पेसली एउटा अहिलेको बजारमा आएको, मेरो भर्खरै मात्रै बजारमा आएको गीत नमस्ते ढोगदिया। सिरोपाते जुङ्गानी पालेको, हाँसै मिठो छ मेरो कालेको। ऐ सिरोपाते जुङ्गानी पालेको, हाँसै मिठो छ मेरो कालेको। नमस्ते ढोगदिया, ए नमस्ते ढोगदिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया।
ओके, अब तपाईँको योभन्दा अगाडिका गीतहरू पनि राम्रो राम्रै गीतहरू छन् होइन, चर्चामा आएका गीतहरू पनि हुन्। एउटा गीत त विवादमा पनि आयो होइन, विवादमा तपाईँको अगाडि पनि आउनु अहिले पनि आउनु भनिरहँदाखेरि यो टिममै विवाद आइदियोस् भनेर लागिरहेको छ कि भन्ने पनि कतिपय आकलन गर्छन् होइन। गएको तिजको बेलामा होला सायद होइन, बिहे अघि दिन्नभरिलाई भन्ने गीत पनि तपाईँले पनि गाउनुभएको थियो। बिहे अघि दिन्न भन्नुको अर्थ के हो भनेर निकै विवादमा आयो होइन, यो गीतलाई बहिष्कार गर्नुपर्छ भनेर केही संस्थाहरू पनि लागे। अब त्यसपछि फेरि यो विवादमा होइन, अर्को अब देउन त्यो मन राम्रो गीत पनि हो, त्यसलाई 50 लाखभन्दा बढी पटक पनि हेरिएको छ होइन। थोरै अगाडि कुराकानी गरौँ न, यो बिहे अघि दिन्न बरिलाईको बेलामा पनि तपाईँ त्यति धेरै मिडियामा सायदै बोल्नु भएन होइन, अहिले यो स्पष्टीकरण दिने समय पनि होला। यो गीत कसरी निस्कियो, यो विवादकै लागि बनाइएको थियो कि?
बिहे गीत दिन्न म लरी लरी लैगी भन्ने गीत चाहिँ हाम्रो नेत्र अर्याल दाइले लेख्नु भएको हो। भागीरथ चलाउनेको सङ्गीत, उहाँकै आवाज अनि मेरो आवाज। त्यो टाइममा पनि म त्यति बोलिनँ, यहाँले ठिकै भन्नुभयो। त्यो गीत के भन्नुहुन्छ लाग्छ भने हजुरले सोध्नु भएको प्रश्न पनि ठिकै छ, तर त्यसलाई पनि थोरै नकारात्मक रूपमा चाहिँ बढी हेरिदिनु भयो। अहिले युट्युब जस्तै एउटा टिकटक राम्रो प्लेटफर्म हो, एउटा टिकटक पनि, त्यसले गर्दा त्यो सकारात्मक भन्दा पनि अलिक नकारात्मकतिर त्यसले चाहिँ मेरो गीतलाई प्रमोट गर्यो कि जस्तो मलाई फिल भयो त्यो टाइममा। अनि हाम्रो गीतको शब्दमा, त्यो गीतको शब्दमा त्यस्तो केही पनि छैन है, गीतको शब्दमा त्यस्तो केही पनि छैन। भिडियोमा चाहिँ थोरै त्यो एउटा सिन, एउटा क्लिप, त्यसको ठाउँमा अन्य केही भइदिएको भए त्यस्तो अलिक म बन्दिनँ थिएँ कि आम दर्शक श्रोताले हेर्ने नजर ममा अलिक सकारात्मक भइदिन्थ्यो कि जस्तो लागेको हो। कोही पछि रूपको कोही पछि धनको, बेपछि दिन्न म लरी लरीलाई, अनि मेरो हुनेवालीलाई दिउँलाभरिलाई, त्यो भनेको त राम्रै हो नि। एउटा माया प्रेम नजिक भइसकेपछि सबै बिहेमै परिणत हुन्छन् भन्ने छैन नि। अनि त्यो माया प्रेम पनि सबै मनदेखि सकारात्मक हिसाबले चोखो प्रेम गर्ने छन् भन्ने पनि छैन क्या। आजभोलि कतिपय मान्छेहरू केही देखेर नजिक भइदिरहेको हुन्छ, कहाँ कसलाई के गरिदिन्छु भनेर नजिक भइरहेको हुन्छ, कसैको मनमा कोही पस्न सकिरहेको हुँदैन। सकारात्मकभन्दा नकारात्मकतिर बढी हिँडिरहेको यो दुनियाँमा मलाई त राम्रो लाग्छ त्यो पनि।
जस्तो बिहे अघि दिन्नभरिलाई यति यति मात्रै शब्दले चाहिँ त्यो नेगेटिभ अर्थ, दुई अर्थ भनौँ न लाग्यो कि भन्नेहरू छ नि त होइन। बिहे अघि के दिन्न भन्न खोजेको हो, कति अझै नेगेटिभली बुझ्दाखेरि त्यो शरीर सुम्पिन्न भन्न खोजेको हो कि एकजना महिलाले पुरुषलाई अथवा प्रेमीलाई भन्न खोजेको हो भन्ने सिधा बुझ्दाखेरि त्यसरी बुझिन्छ भन्ने कुरा आयो होइन। यो शब्द, यही शब्द किन राख्नु पर्थ्यो, अरू पनि भेटिन्थ्यो होला भन्ने छ नि त होइन। यद्यपि नेत्र धेरै राम्रो गीतहरू लेख्ने गीतकार पनि हो होइन। अनि तपाईँलाई लाग्दैन त्यो चिज हामीहरूलाई अलि शब्द चयन गलत गऱ्यौँ?
होइन, त्यसलाई चाहिँ के लाग्छ भने त्यति मात्र काटेर सुन्दाखेरि नराम्रो हुने हो। जेको पनि जे शब्द पनि त्यो काटेर यति क्लिपहरू सुन्दा त नराम्रै हुन्छ, तर त्यो अगाडि शब्दले चाहिँ त्यसको व्याख्या गरेको छ क्या। शब्दले व्याख्या गर्दै गएपछि पो बिहे अघि दिन्न म लरी लरीलाई भन्ने छ त, सिधै डाइरेक्टली त्यो छैन नि त। त्यो भएको भएर मलाई चाहिँ त्यस्तो लाग्छ। यसको बारेमा पनि मैले जसले जति जान्यो त्यति बुझ्छ। मैले गायक, मेरो गायकीको हिसाबले, प्रस्तुतकर्ताको हिसाबले होइन, मैले चाहिँ यही बुझेँ। दाईसँग सहकार्य गर्दा एकदमै हर्षित पनि छु, दाईलाई thank you पनि भन्न चाहन्छु। यो विषयमा बोल्नै परेको अवस्थामा काहीँ गएर यसै गरी दाईसँग भेट्नुभयो भने फेरि हजुरले दाईलाई पनि सोध्नुहोला।
यो तपाईँ अलि अगाडिको गीतको कुरा थियो होइन, त्यो त अब तिजको बेलाको भनेपछि अहिले सेलाइसकेको हुन्छ होइन। अब नमस्ते ढोगदियामै थियौँ हामी। नमस्ते ढोगदिया चाहिँ कतिमा बनाउनु भयो? किनकि तपाईँ एउटा प्रस्तुतकर्ता पनि हो यो गीतको, भिडियोको, तपाईँको आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुभएको छ। लगानी कति लाग्दो रहेछ? किनभने नेपाली गीत सङ्गीतका, नेपाली चलचित्र क्षेत्रका चर्चित कलाकारहरूलाई राख्नुभएको छ, पुष्प खड्का हुनुहुन्छ, त्यसै गरी चर्चित मोडल हुनुहुन्छ होइन। लगानी कति गर्नुभयो अनि आफैले गर्नुभयो हो कि, अनि रिटर्न पनि अहिलेसम्म के कस्तो भयो, खुसी नै हुनुहुन्छ कि अझ रिटर्न हुन बाँकी नै छ कि लगानी?
लगानी यति उति भन्दा पनि अब उहाँहरूको पनि योगदान छ, सङ्घर्ष छ है। हिजो आएर आज चाहिँ एउटा लेभल बनाएर आफ्नो पारिश्रमिक यति मेरो भनेर तोक्नु भएको होइन। उहाँहरूको रेट मार्केट अनुसार मैले दिएर पनि म खुसी नै छु, उहाँहरूले त्यति लिएर पनि खुसी नै हुनुहुन्छ। लगानी यति उति नभनौँ होला अहिले।
अब कतिपय त अन्दाज पनि गर्नुहुन्छ होइन, जस्तो यतिको म्युजिक भिडियोलाई कति बन्छ भन्ने कुरा नर्मल्ली आजभोलि 5-7 लाख भनेको एकदमै लागिहाल्छ जस्तो भिडियोलाई पनि भन्ने हामी सुन्छौँ होइन।
राम्रै लागेको छ भनौँ न।
भनेको 5-7 लाखभन्दा राम्रै लागेको छ माथि, त्योभन्दा माथि होइन। ओके, अब लगानी उठाउनलाई त ल इक्जाम्पल 5-7 लाखभन्दा माथि भन्नु 7-8 लाख लगाए पनि युट्युबमा मात्रै भ्यू जान अथवा अडियोमा चलेर केही समय त पक्कै लाग्छ होला होइन। जस्तो कविताजी एकपछि अर्को गीत निकाल्नको लागि कि त त्यसैले रिटर्न दिनुपर्छ कि अरू कमाइ हुनुपर्छ कि होइन, कसरी म्यानेज हुन्छ यी लगानीहरू होइन? तपाईँ अरू बिजनेस गरेर यता लगानी गर्नुहुन्छ कि अर्को ठाउँबाट पैसा ल्याएर, कि यहीँबाट तपाईँलाई गीतले रिटर्न दिइरहेछ?
मेरो आफ्नै युट्युबबाट आएको गीतहरू चाहिँ अहिले 3टा छ है। अघिल्लो गीत देऊ न त्यो मन आदरणीय दाइ खेम सेन्चुरी दाइसँगैको सहकारी विक्रम बाबु विश्वकर्मा, नन्दु परियार उहाँहरूको टिमसँग जोडिएको काम त्यो पनि राम्रै भएको थियो। त्यसले मेरो जिन्दगीमा एउटा इँटा थपेको गीत हो त्यो। त्योभन्दा अगाडिका धेरै गीतहरू छन्। यसको मतलब यो होइन कि अगाडिको गीतहरू चलेको थिएन भन्ने चाहिँ होइन। अगाडिको केही गीतहरू पनि राम्रो भएको हो मेरो, तर त्यो गीतले चाहिँ एक खालको ऊर्जा, एक खालको हौसला मलाई प्रदान गरेको, मेरो जिन्दगीको एउटा इँटा थपेको गीत हो। त्यसले दिएको त्यो हौसलाले तिजको गीत गरेँ। तिजको गीत अलिकति विवादित भयो, त्यसले फेरि अलिकति निराशा प्रदान गर्यो, अलिकति पछाडि धकेल्यो भनौँ न। राम्रो गर्छु भनेर गर्दै जाँदाखेरि थोरै म चुकेँ त्यो गीतमा। अनि अगाडिको गीतहरूको हौसला, आफ्नो सङ्घर्ष, म केही बन्छु है भनेर चाहिँ त्यो आत्मबल नगिराइकन हिँडेको भएर, हिँड्नुपर्छ भन्ने भएको भएर फेरि यो गरेको
अबको तयारी के गरिरहनु भएको छ? ढोगदिया 2 आउँछ कि अथवा बिहे अघि दिन्न 2 आउँछ कि अथवा फेरि अरू केही तयारीमा हुनुहुन्छ?
होइन। अहिले त यही गीतलाई राम्रो गरौँ भन्ने छ। भर्खरै 14-15 दिन भयो यो गीत आएको, धेरै दिन पनि भएको छैन। यही गीत राम्रो भइदियो हुन्थ्यो, सबैले अझ सकारात्मक रूपले हेरिदिनु भयो हुन्थ्यो, अझै धेरै माया गरिदिनु भयो हुन्थ्यो। जति माया गरिदिनु भएको छ यसमा खुसी छु र पनि अझै माया थपिदिए हुन्थ्यो। अनि यही गीतलाई प्रमोसन गर्दै अलिक स्टेजहरूमा हिँड्न पाए हुन्थ्यो भन्ने लाग्छ। अर्को गीत एउटा पूर्व अरू अरू युट्युबबाट आउने गीतहरू, अरू अरूको लगानीमा मैले आवाज भरेका गीतहरू छन्, सायद ती पनि आउलान्, तर मेरै च्यानलबाट चाहिँ केही समय नआउला।
अब जस्तो पछिल्लो समयका एकदमै चर्चामा रहेका खेम सेन्चुरी होइन, उहाँ स्टेजमा होस्, गायनमा होस्, गीत बनाउनेमा होस्, उहाँसँगै तपाईँले एकपछि अर्को गीत गरिरहनु भएको छ। उहाँ कतिको महँगो सर्जक हो, कतिको महँगो गायक हो? उहाँलाई लिनलाई त समय लिनुपर्छ, केही समय कुर्नुपर्छ, महँगै हुनुहुन्छ रेडियोका लागि पनि भन्ने सुनिन्छ।
दाइसँग काम गर्दा मलाई चाहिँ त्यति अप्ठ्यारो, असहज, महँगो लागेन, किनभने मलाई यति दिनु भन्दिनँ नि त अहिले होइन। उहाँले यो क्षेत्रमा धेरै वर्ष बिताउनु भएको छ, धेरै दुःख गर्नुभएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ र आज खेम सेन्चुरी बनिनु भएको हो। खेम सेन्चुरी बन्नुमा धेरै तिता मिठा पलहरू छन्, जसको पनि हुन्छ, हुन त हाम्रो पनि छ। भोलि हामी पनि त्यहाँ पुगेपछि फेरि हाम्रो पनि त्यही नै होला होइन। सङ्घर्ष हिम्मत गरिराख्दाखेरि मेरो हिसाबले हामी एउटा प्रोड्युसरको हिसाबले, प्रस्तुतकर्ताको हिसाबले अझ दाइले घटाइदिनु भयो हुन्थ्यो, सहज भइदियो हुन्थ्यो काम गर्नको लागि जस्तो त जसलाई पनि लाग्छ। नयाँ आउनेहरूलाई चाहिँ दाइले अझ सहजीकरण गरिदिनु भयो हुन्थ्यो जस्तो। तर दाइको ठाउँबाट हेर्दाखेरि फेरि राम्रै होला, ठिकै होला। मैले दिएको पारिश्रमिकमा दाइ खुसी हुनुहुन्छ अनि दाइले दिनुभएको त्यो माया साथ सहयोगमा म खुसी छु। अहिलेलाई यही नै हो।
अब कविताजी, अहिले तपाईँको जस्तो अहिले मैले भनेको थिएँ नि, लगानी गर्नलाई कुनै व्यवसायसँग जोडिएको पनि हुन्छन् कतिपय होइन, तपाईँको गीत सङ्गीत मात्रै छ कि अरू केही गर्नुभएको छ?
नै छैन, त्यस्तो केही छैन। गीत सङ्गीत नै विशुद्ध गीत सङ्गीत हो अहिलेलाई चाहिँ। अब केही केही हुन चाहिँ जरुरी छ, ब्याक सपोर्ट एउटा हुन्छ नि, केही न केही चाहिँ हुन जरुरी छ सोचिरहेको छु।
अब तपाईँको अहिलेको नमस्ते ढोगदिया एकदमै चलिरहेको छ होइन, अहिले मेला महोत्सवको सिजन पनि छ कि, जस्तो यो गीत चलिरहँदाखेरि मेला महोत्सवबाट कतिको फोन आइरहेका छन्, कतिको हिँड्न पाउनु भएको छ होइन? त्योभन्दा अगाडिको देउन थुमान पनि चलेकै थियो होइन, अझ तिजको बेलामा कतिको हिँड्नुभयो नत्र त्यो गीतको बेलामा। अहिले अब नमस्ते ढोगदियाको बेलाले गर्दाखेरि तपाईँलाई व्यस्त चाहिँ कतिको बनाएको छ?
भर्खर भर्खरै अब मेला महोत्सवहरू सुरु भयो, व्यस्त हुनुपर्ने चाहिँ हो। अहिले रिसेन्टली चाहिँ त्यस्तो छैन, मलाई त्यस्तो फोनहरू आएको छैन। अलिकति यो हाम्रो ठेकेदारी प्रथा के भनिन्छ यो महोत्सवहरूको पनि, यसले गर्दा पनि अलिकति कलाकारहरूलाई असहज परेको कि, म होइन, मभन्दा धेरै सिनियर दाइ दिदीहरूलाई पनि यसले धेरै असर पारिरहेको छ। त्यो चाहिँ भएको हो कि जस्तो लाग्छ, हुनुपर्ने हो, भइदियोस्।
तपाईँलाई त्यसरी अफरहरू चाहिँ आएका छैनन् त्यसो भए?
नै त्यस्तो चाहिँ छैन। अब नर्मल अलिअलि त फाटोफुट्टो त भइहाल्छ, तर यो गीतको हिसाबले गर्दाखेरि चाहिँ अलिक भर्खर अब सिजन हो नि त्यो मेला महोत्सवको त, यो टाइममा अलि हुनपर्ने चाहिँ हो, तर त्यस्तो चाहिँ छैन।
कतिको घरिघरि तपाईँलाई दिगदार लाग्छ कि यत्रो गीतहरू हिट हुन्छ, कतिपय राम्रै गीत पनि दिइरहेको हुन्छु होइन, तर पनि कतिपय नचलेकै गायक गायिकाहरू पनि व्यस्त भइरहेका हुन्छन् स्टेजमा। तपाईँलाई भने जस्तै ठेकेदारी प्रथा, कोही आफूले चिनेका त्यो मान्छेलाई बोलाउने प्रथाहरूले गर्दाखेरि तपाईँलाई दिगदार लाग्छ?
जसलाई पनि लाग्छ, मलाई मात्र होइन, अग्रजलाई पनि लाग्छ होला, जुनियरहरूलाई पनि लाग्छ होला। धेरै लगानी गरेको हुन्छ नि त। हामी नर्मल ठाउँबाट, नर्मल ब्याकग्राउन्डबाट निस्केर 5-7 लाख नर्मल हो क्या गीत सङ्गीतलाई अहिले त्यस्तो भइसक्यो। अनि गीत सङ्गीतमा खनायो, त्यो गीत त्यहाँसम्म पुर्याउनलाई कति दुःख गर्नुपर्छ उसले, त्यत्रो दुःख गरेर गीत गर्छ अनि उसले त्यो भने जस्तो बेनिफिट हुँदैन नि त युट्युबबाट पनि, सबैलाई थाहा छ। अनि त्यो हुँदैन, त्यसको बाँच्ने आधार, टिक्ने ठाउँ भनेको मेला महोत्सव हो। यदि गाउन सक्छ, त्यहाँ जान सक्छ, पर्फर्मेन्स गर्न सक्छ भने चाहिँ त्यो ठाउँ पनि उहाँहरूले त्यो बन्दै गरिदिनु हुँदा चाहिँ त्यसले चाहिँ धेरै पीडा हुन्छ, सबैलाई हुन्छ होला।
एनिवे, अब तपाईँको भोलिका दिनहरू पनि राम्रो हुँदै जाओस् होइन, यो शुभकामना म पनि दिन्छु। अब हामी अन्तिम अन्तिममा चाहिँ गीत एकचोटि हामीले सुन्नु पर्ला होइन, तपाईँका हिट हिट गीतहरू पनि छन्, राम्रा गीत पनि छन्, धेरै गीत गाउनु पनि भएको छ तपाईँले, दर्जनौँ गीतहरू गाइरहँदाखेरि दुई चारवटा गीतहरू दर्शकलाई एकदमै सुनिने, दर्शकले रिपिट गरिराख्ने गीतहरू छन्। केही राम्रो गीत अब अझै राम्रो सुन्नको लागि बाजासहित के के ट्र्याकहरूसहित होइन, त्यो त अफिसियल्ली युट्युब च्यानलमै गएर हेर्नुपर्छ। अब तपाईँको योभन्दा अगाडिको पनि एक दुई गीत सुन्नु पर्ला होइन, देऊ न त्यो मन, मैले पनि भनेको थिएँ 50 लाखभन्दा बढी पटक दर्शकले हेर्नुभएको छ। अब बिहे अघि दिनभरिलाई पनि थोरै सुनौँ होइन, अलिअलि अलिअलि चर्चा विवादमा आएको भए पनि। अनि देऊ न त्यो मन पहिला सुनौँ हामी।
देऊ न देऊ मन, खेम सेन्चुरी दाई, हाम्रो विक्रम बाबु विश्वकर्मा, नन्दु परियारजी, यहाँहरूलाई सबैजनालाई मेरो सम्मान छ। हाम्रो सम्पूर्ण टिमलाई विशेष गरी सम्झिरहेको छु, सम्मान व्यक्त गर्दै। भाग्य आफै त लेखिँदैन नि, भाग्य आफै त लेखिँदैन नि, मनको माया त देखिँदैन नि, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन।
ओके, यो गीतमा को को हुनुहुन्थ्यो तपाईँको अडियो टिममा?
हाम्रो विक्रम बाबु विश्वकर्माको शब्द, नन्दु परियारको लय, खेम सेन्चुरी दाई अनि मेरो आवाज।
रहेको गीत प्रिज्ममा चाहिँ प्रिज्म स्टुडियोमा रेकर्डिङ भएको थियो।
त्यो चाहिँ तपाईँको तिजभन्दा पछाडि बिचको होइन, देउन अगाडिको हो।
त्यसभन्दा अगाडिको हजुर
ओके, अनि त्यसपछि चाहिँ तपाईँले बिहे अघि दिनभरिले निकाल्नुभयो, अनि त्यसपछि अहिले बल्ल नमस्ते ढोगदिया।
हजुर दिउन तिमनाको हजुर मेरो युट्युबको लागि चाहिँ हजुर दिउन तिमना गरियो। त्यो गीत गरिसकेपछि अलिकति राम्रो भयो, खुसी भयो, ल अब यसको लागि पनि फेरि अर्को गर्नुपर्छ भन्ने भयो। अनि दिउँलाभरिलाई मेरो हुनेवालालाई दिउँलाभरिलाई त्यो गरेँ। त्यो पछि अहिलेको आएको चाहिँ नमस्ते ढोगदिया।
अब तिज नआए पनि बिहे अघिका कुरा, बिहे पछिका कुरा, पोको फुकाउने कुराहरू थिए गीतका होइन, त्यो टुक्का त सुन्नुपर्छ होला तपाईँबाट।
हुन्छ, सकारात्मक रूपले जतिले नकारात्मक रूपले हेरिदिनु भएको थियो त्यस्तो हिसाबले गीत गरेको होइन, सकारात्मक हिसाबले लिइदिनु होला भन्दै अनुरोध गर्दै। मायाको पोको चोखो छ चोखो, हाय मायाको पोको चोखो छ चोखो, बेअघि दिन्न म लरी लरी लै, बेअघि दिन्न म लरी लरी लै, बेपछि जम्मै फुकाउने धोको, मेरो हुनेवालालाई देउला भरेलाई, देउला भरेलाई, देउला भरेलाई, मेरो हुनेवालालाई देउला भरेलाई, ए मेरो हुनेवालालाई देउला भरेलाई।
ओके, यो त भयो तपाईँका हिट गीतहरू, तपाईँका थुप्रै हिट गीत छन्। अहिलेसम्म स्वर दिएका गीतहरू कति भएछ कविता चाहिँ?
त्यति धेरै छैन, 12-15वटा जति होला, त्यस्तो छैन। केही गीतहरू राम्रो छ, गीतहरू राम्रो छ अनि चलेको पनि छ, मलाई चाहिँ नहुन्न जस्तो यही गीतहरूमा पनि, अन्य पछिल्लो समयको गीतहरूमा पनि। तर पहिलाको गीतहरू चाहिँ मेरो आफ्नै युट्युबबाट नभएको कारणले धेरै कतिपय गीतहरू त आफै लगानी गरेको गीतहरू पनि छ नि त, अरूकोमा भन्दा पनि त्यो गीतहरू पनि मेरोमा भइदिएको भए अझ सजिलो हुने रहेछ कि जस्तो लाग्छ आजभोलि चाहिँ।
ठिक छ, तपाईँ पनि 12-15वटाको गीतको गाउँदै गर्दा यसरी केही हदसम्म चर्चामा हुनुहुन्छ नि त होइन, दर्शकबाट माया पाउनुभएको छ, त्यो ठुलो कुरा हो। Thank you so much यो समयका लागि। तपाईँको आजको विशेष गरी नमस्ते ढोगदिया विशेष अलिक बढी कुराकानी गरौँ, किनभने तपाईँको आफ्ना कुराहरू थिएन, तपाईँको अफिसियली कुराहरू थिएन। अब कतिपय प्रतिष्ठानहरूले विज्ञप्ति निकाले, कतिपय दर्शकहरूले गाली गरे अलिअलि होइन, त्यसको केही हदसम्म दर्शकहरूले बुझ्न पाउनुभयो होला। अन्तिममा केही छ तपाईँलाई गाली पनि गर्ने, ताली पनि गर्ने दर्शकहरूको लागि भन्नुपर्ने?
यहाँहरू सबैजनाले मलाई माया गरिदिनु होला, जसले माया गर्नुहुन्छ उहाँलाई पनि धन्यवाद, विशेष धन्यवाद। जसले मलाई नकारात्मकतिर धकेल्नुहुन्छ, नराम्रो सोचिदिनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि यो नमस्ते ढोगदिया गीतसँग सम्बन्धित सबैजनालाई, टिमलाई सम्झिरहेको छु। विज्ञप्ति निकाल्नुहुने सुदूरपश्चिमतिर रहनुहुने दाइ दिदी, विभिन्न सङ्घ संस्थाहरूलाई अन्तिममा पनि के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, विभिन्न भाषाहरूको चाहिँ हामीले सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। अनि यो नमस्ते ढोगदिया, ढोगदिया भन्ने शब्द, नमस्ते छुट्टै ढोगदिया छुट्टै भनेर यहाँहरूले त्यो निकालिरहँदाखेरि, विवादमा तान्न खोजिरहँदाखेरि आफ्नो ठाउँ यो अहिले यो गीत आइसकेपछि पनि कतिलाई थाहा भयो कि सुदूरपश्चिमतिर यो बोलिँदो रहेछ भनेर। त्योभन्दा अगाडि मान्छेलाई योसम्म थाहा थियो जस्तो मलाई लाग्दैन होइन। आफ्नो भाषा, आफ्नो संस्कारलाई चाहिँ कहाँको मान्छे, म पूर्वको मान्छेले प्रमोट गर्यो, यसरी गीत बनाएर निकालिदियो, संरक्षण गरिदियो भनेर यहाँहरूले खुसी हुनुहुन्छ, मलाई धन्यवाद व्यक्त गरिदिनुहुन्छ होला जस्तो मैले चाहिँ त्यो फिल गरेको थिएँ। जब मैले त्यो थाहा पाएँ त्यो फिल गरेको थिएँ, तर त्यो भइदिएन, ठिक उल्टो भइदियो। अनि त्यस्तो नगरिदिनु होला। हाम्रो सोच, मेरो सोच अनि हाम्रो सोच, हाम्रो टिमको सोच, यहाँहरूलाई असर पर्ने, यहाँहरूलाई लात हान्ने, यहाँहरूलाई होच्याउने, यहाँहरूलाई गिराउने अथवा कसैलाई पनि त्यो गर्ने, त्यो कहिले पनि मबाट हुँदैन, हाम्रो टिमबाट हुँदैन, म जोसँग सहकार्य गर्छु त्योबाट यो हुँदैन। यति नहुँदा नहुँदै राम्रो गर्छु भन्दा भन्दै गर्दा गर्दै काहीँ कतै मैले सकारात्मक सोचिरहँदा, राम्रो पोजिटिभ देखिरहँदा यहाँहरूलाई कतै असर पर्छ, यहाँहरूको संस्कार संस्कृति काहीँ कतै व्यक्तिगत जिन्दगी कहीँ कतै असर पर्छ भने म गायिकाको हिसाबले अन्तिममा पनि माफी माग्न चाहन्छु, सरी भन्न चाहन्छु।
समयका लागि तपाईँलाई धेरै धन्यवाद।
Thank you so much.